यो हो ताप्लेजुङको कञ्चनजङ्घा बेस क्याम्प प्रस्थान गर्ने पर्यटकीय बस्ती घुन्सा। घुन्सा बस्तीको बीचमा छ कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको सम्पर्क कार्यालय। कार्यालय बाहिरको खुल्ला चौरमा स्थानीयवासी हिसाब किताब गर्न उपस्थित भएका छन्। कार्यालय बाहिर बैठक तथा भित्र लेनदेन गर्ने चलन हुन्छ। घुन्सावासीका लागि मंसिर 15 गते लेनदेनको दिन हो। नेपाल सरकारको नीति नियम बमोजिम असार मसान्त खाता बन्द गर्ने दिन जस्तै हो घुन्सावासीको मंसिर 15 गते। घुन्सावासीका अनुसार ठ्याक्कै त थाहा छैन, तर वर्षभरि गरिएका कारोबारको हिसाब किताब चुक्ता गर्ने चलन ऊ बेलादेखिकै हो। जब हिउँदयामको पर्यटनको सिजन सकिन्छ तब मात्र फुर्सद मिल्छ घुन्सावासीलाई।
वार्षिक कारोबार हुन्छ अनि आमासम्मको पनि हुन्छ वार्षिक कारोबार। अनि अब ऋण लगानी असुली सबै हुन्छ सहकारीको। यो चाहिँ वार्षिक हाम्रो मिटिङ हुन्छ। अनि जति पनि चलाएको र ब्याज सावा सबै उठाउने अनि फेरि ऋण लगानी गर्ने सम्म हुन्छ।
यो चाहिँ सबै लेनदेन सबै आज सकाउने गरेको हुन्छ अब यहाँ।
वार्षिक चाहिँ लेनदेन सबै हुन्छ, सबै सकाउने गरी नै हुन्छ।
घुन्सा बस्तीमा छन त 5 दर्जन घर छन्, तीमध्ये 3 दर्जन घरमा मात्र मानिसहरू बसोबास गर्छन्। मुख्य पेसा पर्यटन तथा पशुपालन हो। उनीहरूले चल अचल सामान लेनदेन गर्दा मंसिर 15 गतेको भाका राखेर व्यवहार गर्ने चलन छ।
यो हिउँ चितुवालिया आमासमूह भयो, विद्यालय भयो, गुम्बा व्यवस्थापन भयो, सामुदायिक वन भयो, सहकारी भयो, यहाँ विभिन्न संस्थाहरू छन्। अब त्यो संस्थाहरूको चाहिँ हिसाब किताब चाहिँ अब एकैचोटि मङ्सिर 15 गते किन गरिएको भन्दाखेरि अब यहाँको अब मान्छेहरूको आय स्रोत अब बर्खा त केही पनि हुँदैन, यहाँ टुरिस्ट पनि आउँदैन। अब अक्टोबर सिजनमा चाहिँ अलिकति धेरै टुरिस्टहरू आउँछन् अनि सबैजना गरिब दुखीले यहाँदेखि बिच क्याम्प, पाङपुङमा बिच क्याम्पसम्म, सेलेलेसम्म होटलहरू थापेर त्यहाँबाट चाहिँ अलिअलि पैसा बटुलेर फेरि त्यो संस्थाहरूको पहिला ऋण खाएको ब्याज तिर्ने, फेरि त्यो ऋण लिने काम गर्दछन्।
मंसिर 15 गते लेनदेन टुङ्ग्याउनु पर्ने घुन्सावासीको बाध्यता पनि हो, किनकि मंसिरभित्रमा चिसोसँगै हिउँ छल्न माघ महिनाभरसम्म बस्ती छाड्ने गर्छन्। बस्तीमा एकाध मान्छे र प्रहरी मात्रको बसोबास हुन्छ।
पर्यटकीय ठाउँ भएको हिसाबले यसमा विदेशी नागरिकहरू धेरै आवत जावत हुने भएको किसिमले हामीले सुरक्षा प्रदान गर्नुपर्नेमा कुनै त्यस्तो त्रुटि राखेका पनि छैनौँ र राख्ने पनि छैनौँ। र यसमा अब यहाँका बासिन्दाहरू अलिकति चिसो छ, चिसोमा अलिकति चिसो छल्नलाई तलतिर जाने यिनीहरूको चलन नै पहिल्यैदेखि रहेछ। अब त्यसमा यिनीहरू गएपछि सुरक्षाको लागि हामी अलि दैनिक रूपमा खटिरहेका हुन्छौँ।
हुन त मंसिर 15 गते हिसाब मिलान गर्नु घुन्सावासीका लागि कानुनी रूपमा बाध्यकारी त होइन, तर नैतिक बन्धन चाहिँ हो। आधा मंसिरदेखि मुटु काप्ने गरी चिसो बढ्छ, हिउँ झर्छ, बस्ती नै हिउँले ढाक्छ। त्यही भएर आधा मंसिर पुस र माघसम्म अधिकांशका घर चाबीले रुङ्छ। बस्ती वरिपरि कुन्डुङ कुन्डुङ घन्टीको आवाज सुनिने याक र चौरी अलिक तल औलतिर झार्छन्। विद्यालय पनि बिदा हुन्छ। पानी परे बस्नु, हिउँ परे हिँड्नु भन्ने बुढापाकाको कथनसँग मेल खान्छ घुन्सावासीको जीवन। असार साउनको मुसलधारे पानी पर्दा पनि वरिपरि पहाडको बिचमा पर्ने घुन्सावासीलाई न बाढीको डर हुन्छ न त पहिरोको नै। तर हिउँदयाम भने हिउँ र कठ्याङ्ग्रिँदो चिसो छल्न बस्ती छाड्ने चलन पुरानै हो।
अब हिउँदमा दार्जिलिङ जान्छ, काठमाडौँ जान्छ। अब त्यहाँ घुन्सामा चिसो ठाउँमा बसेर पनि त्यति काम छैन, फटाकफुटुक बस्ने र बस्छ। अन्त कोही तातो पानी जान्छ, कोही अन्त काठमाडौँ बस्न जान्छ। हिउँदो टाइम पास बिताउने अनि फेरि उँभौली लागेपछि आउँछ फर्केर।
मान्छेहरू कतिको रहेछन् अहिले घुन्सा पुगेर आउनु भएको रहेछ?
घुन्सा अहिले त टन्नै छ।
अब फर्किन थाले, बसाइँ जान थाले अब?
अब माथि बेस क्याम्पदेखि चाहिँ मान्छे निकै तल झरिसकेछ।
ए, तपाईँको नाम भनिदिनु न।
मेरो नाम चाहिँ लाक्पा दोर्जी भन्छ।
आमजीलाई शाह हो।
हजुर, हजुर।
ए, उनीहरू अब कहिले फर्किन्छन् फेरि हिउँ छल्न गएपछि?
ऊ हिउँ पर्न थालेर हिउँदमा हिउँ त पछि वैशाखसम्म पर्छ पर्न चाहिँ, तर खैरीहरू आउनु थालेपछि फेरि उँभै जान्छ।
भनेको माघ फागुनतिर फर्किन्छन्?
व्यापार गर्न जान्छ। हजुर, फागुनदेखि उँभो फेरि जानु थाल्छ होटल गर्नलाई।
ए घुन्सामा शेर्पा समुदायको बसोबास छ। पुरानै शैलीका घरहरू छन्। काठको छानो, घरभित्रको भाँडा बर्तनको सजी सजावट कम्ता राम्रो छैन। प्रत्येक घरमा राखिएका लुङदर जति हावा चल्यो उति नै बढी फरफराउँछ। हिमालहरूको तातीले घुन्साको सुन्दरता झनै थपिएको छ। अझ भनौँ, हिउँदयाममा झर्ने हिउँले घुन्साको रूप बदलिएर सेताम्मे बन्छ। शेर्पा समुदायले व्यवस्थित र संरक्षण गरेको बस्तीलाई प्रकृतिले पनि कति मिठो साथ दिएको आभास हुन्छ।
यहाँ अति चिसो बढेपछि अब यो मङ्सिरको 25 गतेसम्म झर्ने मान्छेहरू सबै झरिसक्छन्। अनि माथि रोनाक बेस क्याम्पदेखि सबै मान्छेहरू पनि अहिले आइसकेको छ। अब उनीहरू होटेल बन्द गरिसकेको छ र अब उनीहरू यहाँबाट चाहिँ हिउँदको लागि पुस माघ 2 महिना टोटली बस्छ र फागुनको 15 गतेतिर लगभग सबै अनि होटेलवालाहरू चाहिँ फर्किन्छ।
अब यो जाडो महिनाको अनि बिदा हुन्छ अरे सरले भन्नुभयो। त्यहाँदेखि म नानी ल्याउन आएको थिएँ फेदीबाट, म तल अम्जिला चाहिँ अलिक मुनिबाट। हजुर, त्यति हो।
अब के गर्नुपर्ने रहेछ, कहिले ल्याइदिनु पर्ने रहेछ, के के होमवर्कहरू कसरी गराइदिनु पर्ने रहेछ
त्यो चाहिँ फागुन 13 गते अघिको मिटिङमा भन्नुभयो सरहरूले। हजुर,
त्यतिन्जेलसम्म?
पुऱ्याउनु पर्ने हजुर बच्चाहरूलाई।
ए, तपाईँको नाम भनिदिनु न।
हजुर, मेरो टासी शेर्पा। हजुर,
कस्तो छ सुविधा यहाँ? किन यहीँ राख्नुभयो तपाईँले नानीलाई? खास
मेरो यहाँ चाहिँ अलिक सुविधा राम्रै छ र सरले अलिक राम्रो गर्नुहुन्छ र अनि यहाँ भनेर चाहिँ त्यसको लागि राखेको हजुर।
निःशुल्क हो?
निश्चितै हो।
कतिजना छन् तपाईँको?
मेरो एउटा मात्रै छ हजुर।
आन्तरिक र बाह्य पर्यटक आकर्षित गर्ने सुन्दर बस्ती घुन्सा। बाटो र हिमालको थकान मेटाउने घुन्सावासीको न्यानो आतिथ्यता, आत्मीयता अनि सहयोगीपन त कति हो कति। मानवताको उदाहरण बोकेका घुन्सावासीहरू अब फागुन सुरु भएपछि मात्र घर फर्कनेछन्। वर्षौं वर्षसम्म पनि यहाँ आउने पर्यटकलाई घुन्सालीले पुर्खाको अनुभव चखाइराख्नेछ र पर्यटकले पनि भन्नेछन्, वाह घुन्सा।